हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।
योग महत्त्वपूर्ण स्वास्थ्यको एउटा पाटो रहेछ भनेर आम दर्शकहरूले बुझ्दा हुन्छ भनेर तपाईँले ग्यारेन्टी भनिराख्दाखेरि योग के कस्तो तरिकाले नर्मल्ली के कस्तो तरिकाले पनि गर्न सक्नुहुन्छ घरमा चाहनुहुन्छ तपाईँ चाहिँ दर्शकलाई?
योगमा चाहिँ सबभन्दा पहिला योगा गर्नुभन्दा अगाडि योगमा ऋषि पतञ्जलि दिनुहुन्छ अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। हामी के गर्छौँ, अलिअलि आसन गर्छौँ, त्यस पछाडि ध्यान गर्न खोज्छौँ, त्यो पनि धारणामा बसेर। त सबभन्दा पहिला यम र नियममा अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यस्तै लगायत नियममा पनि त्यस्तै पाँचवटा कुरा छन्। यी दुईवटा कुरा, यी 10वटा कुरा हामी पालना गर्छौँ। त्यस पछाडि हामी बल्ल योगमा जान तयारी हुन्छौँ। पहिला हामीभित्र कति सत्यता छ, कति हामीभित्र अरूप्रति अहिंसाको बाटोमा हामी कति हिँडेका छौँ, अरूलाई राम्रो हुँदा हामी कति खुसी छौँ। अब यो चिन्तनले हामीलाई योगा गर्नलाई सजिलो बनाउँछ। हामी चिन्तन एकापट्टि छ भने आज 2-3 दिन योगा गर्छौँ, त्यस पछाडि योगा गर्न मन लाग्दैन। त्यसले गर्दाखेरि विचार त्यतातिरबाट आउनु पर्यो। ओहो संसारको लागि खुसी होस्, संसार खुसी होस्, फल्नाको राम्रो उन्नति भयो, प्रगति भयो, ओहो त्यसलाई राम्रो होस्। अब हामी त्यो मन लिएर हिँड्यौँ भने योगा गर्न साह्रै सजिलो छ। तर आज म योगा गर्छु, सिटामल इक्वल टु टाउको दुखेको, यो अवस्थाले ढाड दुखेको इक्वल टु यतापट्टि फर्किने, यो खालको योगा गर्ने मान्छेले हामी थोरै योगा गरिन्छ। अहिले धेरै जनमानसमा त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि हामी पहिला आफ्नो विचार चेन्ज गरौँ, विचार चेन्ज गरौँ, विचार चेन्ज गरौँ। त्यस पछाडि सम्पूर्ण व्यक्तिहरूलाई हामीले भनेका कुराहरू चाहिँ सहज तरिकाले लागू हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा टेलिभिजनमा पनि देखिन्छ, पत्र पत्रिकामा देखिन्छ, योगा राम्रो हो भनेर हामी धेरै ठाउँमा यसको चाहिँ परिभाषाहरू देख्छौँ, सुन्छौँ। तर हाम्रो भित्र इनर पार्टले हामीलाई एकैछिन गरेपछि भने जस्तो नगरौँ भने जस्तो गराउँछ। त्यो कारण के भने थोरै होसको अवस्था हामीले पक्रिन नसकेको अवस्था हो। म यहाँहरूलाई अर्को पनि भनौँ, होसको अवस्था पक्रिनको लागि आउँदै र जाँदै गरेको श्वासलाई यहाँहरूले पक्रिन थाल्नुभयो भने राम्रो बाटो चाहिँ त्यहाँबाट सुरु हुन्छ। र एउटा राम्रा योग गुरुहरूसँग बसेर, एउटा योग्य योग गुरुहरूसँग बसेर यहाँले चाहिँ क्लास लिनुभयो भने एकदमसित चाहिँ आफूलाई पूर्ण फाइदा हुन्छ।
आजको यो बसाइमा तपाईँले सामान्यतः घरमै गर्न सक्ने समस्याहरूको समाधान गर्न सक्ने जस्तै टाउको दुखाइ होइन, पेट दुख्ने र यो पिनास सम्बन्धीको हुन्छ नि विभिन्न किसिमको समस्याहरू, त्यस्तो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अहिले टाउको दुखेको, पिनास, टाउको दुख्ने, पेट दुख्ने देख्दाखेरि नर्मल जस्तो लाग्छ। जब टाउको दुख्छ त्यो दुख्नेलाई मात्रै थाहा हुन्छ टाउको पीडा चाहिँ। त अब के छ भने टाउको किन दुख्छ भन्दाखेरि हाम्रो शरीरमा ऋषिहरू भन्नुहुन्छ 72,864वटा नाडीहरू छन्। त्यसमध्ये पनि इडा, पिङ्गला र सुषुम्ना यी तीनवटा नाडीले चाहिँ शरीरलाई सञ्चालन गर्छ। त हाम्रो इडा, पिङ्गला र सुषुम्ना नाडी राम्रोसँग सक्रिय नभएको कारणले माइग्रेन, टाउको बढी दुख्ने, पिनासको अवस्था यीहरू सिर्जना हुने मेन कारण त्यो हो। हामीले सामान्यतया पनि एउटा यो लेफ्टबाट श्वास तान्ने, राइटबाट फाल्ने, फेरि राइटबाट तान्ने, फेरि लेफ्टबाट फाल्ने, यसमा पनि तान्दा कति सेकेन्ड लगाएर तान्ने, फाल्दा कति सेकेन्ड लगाएर फाल्ने भन्ने यसको पनि सर्टेन कुराहरू पनि छन्। तर यतिकै पनि यहाँहरूले श्वासलाई तान्ने र फाल्ने मात्रै पनि काम गर्नुभयो भने हामी धेरै धेरै रोगहरूबाट ठिक हुन्छौँ। भक्तराज आचार्य भन्नुहुन्छ श्वासमै राम छन्, श्वासमै श्याम छन्, श्वास श्वासमै परमेश्वर छन्। त त्यसैले गर्दा जन्मिने बित्तिकै एउटा बच्चाले सुरुमा काम गर्छ श्वास फेर्ने र मर्ने बेलामा एउटा व्यक्तिले अन्तिममा काम गर्छ श्वास फेर्ने। त्यसैले गर्दा हामीले श्वासलाई मात्रै पनि हामी टिप्न सक्यौँ भने स्वस्थ हुन र मस्त हुन सजिलो छ।
तपाईँले दिएको यो अत्यन्तै महत्त्वपूर्ण शब्दले मानिसलाई हस्पिटल अथवा मेडिकलमा गएर खर्च गर्नुपर्ने नल्याओस् भन्ने तपाईँको चाहना छ।
हो,
मानिस निरन्तर स्वस्थ भइरहनको लागि योग अनिवार्य छ भन्नुहुन्छ तपाईँ त्यसो भए अबको यो समयमा?
एकदमसित। अहिले त विश्व हेल्थले पनि योगको अनिवार्यतालाई चाहिँ एकदम पुष्ट्याएको अवस्था छ। अहिले हस्पिटलतिर गयो भने हस्पिटलमा गएपछि डाक्टर साहबहरू भन्नुहुन्छ योग, यो औषधि खाऊ, त्यो गर, त्यो गर, लास्टमा योगा पनि गर। किनभने सबैले यसलाई चाहिँ विज्ञानले पनि यसलाई चाहिँ प्रुफ गरिसकेको अवस्था छ।
डाक्टरले पनि अब औषधिको साथसाथै तपाईँ योगा गर्नुहोस् भनेर जोड्न थाल्नु भएको छ अहिलेको समय।
हो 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 जोड्न थाल्नु भएको छ। त्यसले गर्दाखेरि योगालाई मैले फेरि अर्को कुरा पनि यहाँ जोड्न चाहेँ। योगा भनेको परिश्रम र विश्रामको बिचको अवस्था हो है। त्यसले गर्दा योग महत्त्वपूर्ण भएको। तपाईँ ड्याङ्का ड्याङ कोदालो खन्नुहोस्, कोदालो खनेर मात्र योग घटित हुँदैन। तपाईँ सुतेर एकदमसित विश्राम गर्नुहोस्, त्यो विश्राम पनि योग हुँदैन। र परिश्रम र विश्रामको बिच र होस र जागरुकताको अवस्थाको नामै योगा हो।
दर्शकबिन, हामी योगको बारेमा, योग सम्बन्धी महत्त्वपूर्ण कुराहरू गरिरहेका छौँ। मैपीको यो अत्यन्तै सुन्दर ठाउँमा बसेर तपाईँहरूलाई पनि सुन्दर बनाउँ, तपाईँहरूको माइन्डलाई पनि हामी सुन्दर बनाऊँ र स्वास्थ्यमा अगाडि कुनै पनि गडबड नहोस् र हामी नियमित रूपमा किन मेडिकल जाने, मेडिकलमा किन त्यो विलासिकताको खर्चहरू गर्ने भन्ने हामी सोच पनि हो। त्यसैले पनि आज योग सम्बन्धी कुराकानी गरिरहेका छौँ।
हजुर, राम्रो कुरा। योगमा ध्यानमा पुग्नुभन्दा पहिला हामी योगका अघिको कुरा गरेका थियौँ थोरै। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा सुरुको छ यम र नियममा हामी नैतिक शिक्षाका कुराहरू हुन्छन्। त्यस पछाडि आसनमा के भनिन्छ भन्दाखेरि एउटै आसनमा 36 घन्टा बस्न सक्यो भने आसन सिद्धिका कुरा हुन्छन्। तर फेरि ऋषि पतञ्जलि अर्को ठाउँमा भन्नुहुन्छ स्थिरम सुखम आसनम, सुख तरिकाले र स्थिर तरिकाले बस्नेको नाम चाहिँ आसन हो। त आसन सिद्धि सकिसके पछाडि आसन पछाडि आउँछ प्राणायाम। प्राणायाममा तीनवटा कुरा आउँछ, श्वास लिने, श्वास फाल्ने र श्वास रोक्ने, रेचक पूरक कुम्भक। ती कुराहरूलाई हामी राम्रोसँग अभ्यास गरिसके पछाडि यम नियम आसन प्राणायाम प्रत्याहार। प्रत्याहार भनेको पाँचवटा हाम्रो इन्द्रियहरू छ, त्यो इन्द्रियहरूलाई बसमा राख्ने कुरा। जब त्यो सकिन्छ, इन्द्रियहरू पाँचवटा इन्द्रिय बसमा बसिसकेपछि धारणा। धारणा हामीले कल्पनासँग पनि तुलना गर्न सकिन्छ, इमेजिनेसन। त्यस पछाडि कल्पना पछाडि धारणा पछाडि बल्ल ध्यान। ल हेर्नुहोस् त, हामी आसन गर्ने बित्तिकै ध्यानमा कुरा गर्छौँ, तर यी यस्ता बिचका थुप्रै कामहरू पनि सकेपछि बल्ल ध्यानमा पुगिन्छ। त अब अर्को कुरा भनौँ, एकजना व्यक्तिको एक 24 घन्टामा 60,000 विचार आउँछ भनेर विज्ञानले पनि भनिसकेको अवस्था छ अहिले। तर त्यसमा पनि नेगेटिभ विचार कति आउँछ, असाध्यै धेरै मात्रामा नेगेटिभ विचार आउँछ।
नकारात्मक बढी हुन्छ।
हो, नकारात्मक विचार बढी आउँछ। त्यो नकारात्मक विचारलाई सकारात्मक बनाउँदै विचारविहीनताको अवस्थाको नाम ध्यान हो। ध्यान भनेको सरल भाषामा होस हो। जस्तै सानो बच्चालाई ए सानो बच्चा ऊ त्यो झाडु लिएर आऊ भनेर पठायो भने बच्चा खुर्र दौडिनु खोज्छ। अनि हामी भन्छौँ ए ध्यान दिएर जा है, लड्लास्। ल हेर्नुहोस् त, यही हो ध्यान, यही हो होस, यही हो जागरुकता। हामी यसैलाई बुझ्नुपर्छ।
भने
ध्यानलाई साह्रै ठुलो लामो जङ्गलमा गएर तपस्या गरेर बस्ने, एकदम लामो समयसम्म भनौँ के अरे हात जोडेर बस्ने, एक्लै बस्ने, त्यसको मात्रै नाम ध्यान होइन, होसको नाम ध्यान हो।
ध्यान भनेको चाहिँ होसभन्दा होस रहेछ भनेर हामीले बुझ्दा अति उपयुक्त हुने रहेछ।
अति उपयुक्त हुन्छ जागरुकता
होस बिनाको काम गऱ्यो भने कुनै पनि राम्रो हुँदैन, सार्थकता हुँदैन भन्ने योगामा हामीले विश्वास।
हुँदैन। हो हो हो, एकदमै मिठो कुरा सोध्नुभयो। मैले यहाँ सबैलाई के भन्न चाहन्छु भने हाम्रो अहिले गर्नपर्छ भन्ने कुनै पनि कुरा हामी मान्नेको पछाडि छौँ, जान्नेको पछाडि अलिकति कम छौँ। त्यसैले गर्दा म
स्पष्ट भनिदिनुहोस् न, कुन कुन स्कुलमा तपाईँले कस्तो खालको अहिले पहिलो पाठ हुन्छ यो आजको पछाडिमा?
अहिले तारकेश्वर नगरपालिकामा रहेको बाल सिर्जना स्कुलमा, त्यस पछाडि त्यही नगरपालिकामा गोलढुङ्गा अर्किड एकाडेमीमा, अनि त्यसै गरी गणेश हिमाल स्कुलमा यहाँनिर गङ्गबु, अनि त्यसै गरी अर्को राजन मेमोरियल इन्टरनेसनल यो चाहिँ बाइपास, अनि अर्को चाहिँ रह्यो प्याराडाइम पब्लिक बोर्डिङ स्कुल, अनि त्यसै गरी प्रिसियस बोर्डिङ स्कुल यो हाम्रो सामा महेबीमा पर्यो, र प्याराडाइम चाहिँ हाम्रो सामाखुसी। यो 6वटा स्कुलमा म यसरी चाहिँ क्लास लिइरहेको छु। र ती क्लासहरूमा सबभन्दा पहिला मैले एउटा कुरा के सिकाउँछु भन्दा, पहिला तपाईँ हाम्रो पालामा चाहिँ हामीले बाबा मम्मीहरूलाई हामीले कति ख्याल गर्थ्यौँ, उहाँहरू बिरामी परेको बेलामा उहाँहरूप्रति हामी कति अनुशासित थियौँ।
त्यहाँ
तर मैले के गर्छु भने पल्लो कोठामा आमा बुवा बिरामी भएर बसिरहेको छ, वल्लो कोठामा बच्चाहरू मोबाइल र ल्यापटपमा व्यस्त छ, र त्यो बिचमा आमा बाउप्रतिको उत्तरदायी के हो भन्ने पनि बच्चाहरूमा हराउँदै गएको अवस्थाले अहिले मैले त्यसैलाई मिक्सअप गर्दैछु। आमा बुवालाई ढोग देऊ, आमा बुवालाई बडो एकदमसित चाहिँ माया गर। म यी कुराहरूमै बढी जोड दिएर विभिन्न कथा प्रसङ्ग ल्याउँछु अनि बडा बच्चाहरू ओहो भनेर बच्चाहरू लटमस्त हुन्छन्, वा हामीले कस्तो छुट्याएको रहेछ भनेर तिनीहरूले चाहिँ गर्छन्। मेनली मैले नैतिक शिक्षा नै सिकाउँछु, प्लस योगका पोजहरू पनि सिकाउँछु।
सम्पूर्ण मानिस मानव जनमा चाहिँ नैतिक शिक्षाको कमजोरी कमी भइरहेको छ र स्कुलहरूमा पनि छैन भन्ने सुन्छौँ। तर तपाईँले योग सँगसँगै नैतिक शिक्षा दिइरहँदाखेरि कति तपाईँले नैतिक शिक्षालाई भेट्न सक्नुहुन्छ? ती बच्चाहरू, ती बालबालिकाहरू जो त्यो योगमा योग सिक्न आउँछन् उहाँहरू मार्फत तपाईँले कति देख्नुभएको छ, पहिला र अहिलेमा कति फरक छ नैतिक शिक्षा र किन आवश्यकता छ नैतिक शिक्षा?
नैतिक शिक्षा नभए पनि त कुनै पनि कुरा चाहिँ योग भनेको पनि फेरि नैतिकसँग जोडिन आउँछ है। त अब ती बच्चाहरूमा यतिसम्म चेन्ज छ, बच्चाहरू ओहो रिहाबमा लैजाने बच्चा लानुपर्ने अवस्थाका बच्चाहरू चेन्ज भएर रुन्छन्, ओहो हजुरलाई भेटिनाले आज हजुरको ओम च्यान्टिङले गर्दा मेरो यति कुराहरू घोक्न सजिलो भयो, यति घरमा मलाई त अचेल त घरमा आमा मम्मीहरूले त रिसाउनुहोस् नि अचेल किन हो भनेर क्वेसन गर्नुहुन्छ। हेर्नुहोस् त यति ठुलो चेन्ज छ बच्चा, एकदम ठुलो।
सकारात्मक परिवर्तन भएको छ,
मैले चाहिँ हजुरको करिब 2000 देखि 2200 बच्चा भेट्छु एक हप्तामा।
हजुर,
बडा रमाइलोसँग बच्चाहरूले पनि रमाइलो मान्छन्। मसँग चाहिँ एउटा त्यही कुरा हुन्छ, गल्ती गर्दै नगर, गल्ती गर्न त हुँदै हुँदैन। मैले उदाहरणमा के भन्छु भने गल्ती सोच्यो भने पनि एक चम्चा पानीमा डुब्यो हुन्छ भनेर बच्चालाई यो उदाहरण भन्छु। खुब बच्चाहरू पनि गल्ती गर्नुहुन्न है, हो हामीभित्र भगवान छ, हामी नै भगवान हो, त्यसले गर्दा हामी भगवान्ले गल्ती गर्नुहुन्न, मैले यही सिकाउँछु। एउटा स्कुलमा योगाका क्लासहरू चलाउँछु। ती क्लास स्कुलहरूमा पनि मैले के भन्छु भने हेर, हरेक कुरा जान्नेको पछाडि लाग, विज्ञानसँग मिलेर हिँड। त के विज्ञानले पनि त स्वास्थ्य तान, कार्बन डाइअक्साइड फाल, अक्सिजन ल्याऊ भनेकै छ, हामी पनि त्यही भन्छौँ। त अब प्रत्येक व्यक्तिले घरमा थोरै भए पनि मौन मेडिटेसन गर्नुहोस्, थोरै भए पनि आफ्नो हात खुट्टाहरू तन्काउन मिल्ने खालका अभ्यासहरू गर्नुहोस्। र सुत्दा पनि एउटा ऋषिले त बडो मजाको कुरा भन्नुभएको छ, तिमी अरू बेला फुर्सद छैन, तिमी सुत्दा गर न मेडिटेसन, अरू बेला त तिम्रो फुर्सद छैन नि। अझै उहाँले अझै एनर्जेटिक तरिकाले कुनै बेला तिमी मौकावश, तिमीलाई फाइदावश, मतलब तिमी सौभाग्यवश महिना 15 दिनमा 15 दिन हस्पिटलमा भर्ना भयो भने त्यही बेलामा गएर ध्यान भन्नुभएको छ। उहाँले कति व्यङ्ग्यात्मक कुरा गर्नुभयो। त त्यसले गर्दाखेरि योग छैन भने हामी छैनौँ। योग नै हाम्रो जीवन यापन गर्ने पहिलो हतियारै योग हो। योग भएन भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। हामीलाई लाग्छ योग चाहिँ सानो स्वास्थ्यको एउटा टुक्रो होइन, योग त विशाल समुद्र हो, समुद्र। त्यसले गर्दाखेरि हामीले यो समुद्रमा एकदम पस्ने चेष्टा गर्नुपर्छ। एकजना ऋषि के भन्नुहुन्छ भने तिमी आफूले पाएको जीवनलाई खुब भरपुर सजाऊ। त्यो सजाउनुको पहिलो के भन्छ श्रृङ्गारका सामान भनेकै योगा हो।
फाइदा श्रृङ्गार।
त्यसैले गर्दाखेरि गरौँ योग, रहौँ स्वस्थ, सबैजना स्वस्थ र मस्त रहनुहोस्, यही छ मेरो कामना। र सँगै कर्मयोगीलाई धन्यवाद।
हस्, तपाईँलाई पनि अत्यन्तै स्वास्थ्य सम्बन्धी मानिसलाई दिनैपर्ने सुझावहरू, जानकारीहरू माझ तपाईँले आज प्रस्तुत गर्नुभएको छ। हामी बिच रहेर कर्मयोगी च्यानलमा यो कुराहरूलाई पनि अझै हामी प्रमोट गर्दै जानेछौँ। आदि दर्शकले मन पराउनु भयो भने हामी अर्को एपिसोड फेरि स्वास्थ्य सम्बन्धी कि ज्ञानको कुराहरू बाँड्ने जमर्को गर्नेछौँ। आजलाई चाहिँ हाम्रो यो बसाइ मैपीबाट हामी छुट्न।
तपाईँ हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।